यो जुनेली रातैमा तिम्रो घर गाउँमा देखेथ्यौकी गोपिनी मेरो बालाकृष्णलाई यो जुनेली रातैमा तिम्रो घर गाउँमा देखेथ्यौकी गोपिनी मेरो बालाकृष्णलाई यो जुनेली रातैमा तिम्रो घर गाउँमा। ल नाचौँ है यो भजनमा, हरि बोल। अरे देखेथ्यौ कि गोपिनी मेरो बालाकृष्णलाई यो जुनेली रातैमा तिम्रो घर गाउँमा कि गोपिनी मेरो बालाकृष्णलाई त्यो जुनेली रातैमा तिम्रो घर गाउँमा। अरे त्यो जुनेली रातैमा तिम्रो घर गाउँमा। अरे त्यो जुनेली रातैमा तिम्रो कानैमा। अरे सुनेथ्यौ कि गोपिनी मुरलीको धुन त्यो जुनेली रातैमा तिम्रो घर गाउँमा सुनेथ्यौ कि गोपिनी मुरलीको धुन त्यो जुनेली रातैमा तिम्रो घर गाउँमा सुनेथ्यौ कि गोपिनी मुरलीको धुन त्यो जुनेली रातैमा तिम्रो कानैमा। ताली पुगेन भन्दैछ है भजनले। अरे सुनेथ्यौ कि गोपिनी मुरलीको धुन त्यो जुनेली रातैमा तिम्रो कानैमा सुनेथ्यौ कि गोपिनी मुरलीको धुन त्यो जुनेली रातैमा तिम्रो कानैमा। अरे त्यो जुनेली रातैमा तिम्रो कानैमा। अरे त्यो जुनेली रातैमा तिम्रो कानैमा।
सुन्दर भजनसँगै हामी भक्तजनलाई सम्मान गरिरहेका छौँ।
भगवानसँग यो भाव आओस्, हे नाथ मैं तुम्हें चाहूं तो चाहूं पर तुम न मुझको चाहना, तुमने अगर चाहा तो मगरूर हो जाऊंगा मैं। हे नाथ मैं कभी आपसे कुछ मांगूं तो कभी कुछ न मुझको देना, कुछ दिया तो फिर मैं व्यापारी हो जाऊंगा। प्रेमको बदला मुझे केही पनि चाहिँदैन। बोलिए प्रेम बिहारी सरकार को, आजको आनंद को। अब गोपिनीहरूको प्रेमलाई देखेर उद्धवजी पनि प्रेमी हुनुभयो और भगवान कृष्णको सन्देश दिएर वापस मथुरा जानुहुन्छ। मथुरामा भगवानलाई भन्नुहुन्छ कि प्रभु हजुर यहाँ किन हुनुहुन्छ, वृन्दावन जानुहोस्, किनकि गोपिनीहरू हजुरलाई बहुत प्रेम गर्छन्।
भगवान भन्नुहुन्छ गोपिनी श्री राधा और म कहिले अलग छैन, बस हजुरलाई प्रेमी बनाउनु मेरो उद्देश्य थियो। अब उद्धवजी पनि प्रेमी हुनुभयो। अब बस हम 5 मिनटमा भगवानको विवाहको कथा श्रवण पान गर्नेछौँ। अब यहाँ भगवान यस प्रकार आरामले मथुरामा बस्नुभएको छ। हस्, 5 मिनट सम्मान, उस बाद फिर विवाह। हजुरहरू बसिराख्नु होला है त।
ल, विवाह उत्सव हामीले हेर्न
को लागि हो। कमसेकम जगमा पूजन गरौँ। देशभरिका महात्माहरूले पूजन गरिसक्नुभयो। हाम्रो पूज्य देवीजीले पनि जग पूजन गरिसक्नुभयो। हामीले पनि गऱ्यौँ, पूज्य महाराजजीले पनि गरिबक्स्यो। देशभरिका साधु महात्माहरूले गर्दै हुनुहुन्छ। देशभरिका नेता राजनेताहरू सबै पुग्नु भएको छ।
ल, शुभम शर्मा पौडेललाई आजको कस्तो लाग्यो कार्यक्रम?
धेरै रमाइलो लाग्यो।
आज एकदमै महत्त्वपूर्ण कार्यक्रमहरू हामीले एटेन्ड गरियो होइन? एउटा हाम्रो भगवती बहिनीको अनि छोरी हाम्रो भान्जी, तिम्रो अनि भान्जी दिदी अङ्किता आचार्यको शुभ विवाहमा पनि हामी सहभागी भइयो। त्यसपछि हामी सिधा कहाँ आइयो? हामी देवघाटमा आएर देवी प्रतिभाजीको हामीले प्रवचन सुनियो आज।
देवघाट।
अनि त्यसपछि लाएर कृष्ण रुक्मिणीको विवाह भयो र अनि त्यसपछि लाएर दानव र राक्षसहरू को पतन भएको भजनहरू पनि पोखराबाट आएको भजन मण्डलीको भजन सुनियो होइन?
त्यो भजन राम्रो थियो एकदम।
धेरै रमाइलो भजन त अत्यन्तै राम्रो, एकदमै राम्रो,
भजन एकदम दामी थियो। पुरै भक्ति निकाल्ने भजन थियो।
मान्छेलाई पुरा एक्साइटेड गर्ने टाइपको थियो होइन? ल, आजको बाउछराको यात्रा रमाइलो छ होइन?
रमाइलो छ ल।
वाह, एकदम रमाइलो छ, खुसी छ। अब हामी मातापिता आश्रममा भोलि जाने। भोलि हाम्रो विश्वकै कान्छी भागवत वाचिका अनुराधा पाण्डे हाम्रो नातिनी आउँदैछन् र उनलाई अनि बाजा गाजा साइड डोलीमा चढाएर ल्याउने कार्यक्रम गरेका छन् यहाँ आयोजकहरूले र त्यो कार्यक्रममा पनि हामी भोलि सहभागी हुन्छौँ, सरिक हुन्छौँ भन्दै अहिलेलाई अब त्यसपछि लाएर हामी नारायणीको तटमा छौँ। पुरा एकदमै रमाइलो देखिरहेको छ। हामी यहाँ छौँ र एकछिनपछि हामी हाम्रो निवास विशाल चोकतर्फ हामी लाग्छौँ।
कस्तो राम्रो आएको है,
यसरी पानीमा गएको है,
कस्तो राम्रो हेर्नु न, ग्रुपमा सर।
सर र पानीमा है, पानी छोयो छोयो गर्दै होइन, पारी पनि उनलाई आरती। अब यहाँ आरती हुन्छ शुभमजी।
क्यामेराको चार्ज भयो।
कस्तो लाग्यो भन्नु त? कस्तो लाग्यो हजुरलाई? राम्रो लाग्यो? अनि देवीजीलाई भेट्नुभयो? ए, अनि दिनभरि बस्नुभयो?
दिनभरि भन्दा नि यहाँ चाहिँ हामी भर्खर आएको हो, उता हामी सङ्कल्प गर्ने ठाउँमा।
हजुर। ए, सङ्कल्प गर्ने ठाउँमा मातापिता आश्रममा जानुभयो अनि हो। अनि त्यो राम नाम लेख्ने पुस्तिका पनि लिनुभयो?
हजुर, लेखेर
ए, अनि अब त्यसलाई पुरा गर्नु पऱ्यो नि 11,000 होइन? हेर्नुहोस्। ए, कस्तो अनुभूति भइरहेको छ त हजुरलाई अनि यो?
एकदम खुसी लागिरहेछ।
एकदम खुसी छ होइन? मान्छेहरू पुरा उर्लिरहेको छ, के युवा के वृद्ध सबै होइन? हजुरको परिचय दिनु न।
मेरो नाम चाहिँ सपना शर्मा, मेरो घर सपना शर्मा, मेरो घर चाहिँ टाढी चितवन,
के छ? हजुर हो, टाढी रत्ननगर नगरपालिका, वडा नम्बर कति?
वडा नम्बर 9।
ए न, हजुर हजुर। ल, हजुरको नि मनोकाङ्क्षा पुरा होस् है महोत्सवमा। ल, जय श्री राधे, जय श्री राधे।
एकैछिन धैर्य भएर बसौँ है सबैजना। आदरणीय महानुभावहरू, कथाको प्रसङ्ग छ, अब विवाह प्रसङ्ग हो, यसैले यहाँहरू शान्त भएर बस्नु होला।
कुन स्कुलबाट हो नानीहरू? कुन स्कुल हो? कुन स्कुल?
दिव्य भव्य विवाह उत्सव हुन्छ। भगवान पनि सजिएर आइसक्नु भएको छ। त्यसैले यहाँहरू सबै बसेर विवाहमा सहभागी भएर अनि विवाहको प्रसाद लिएर मात्र जाने है। राधे राधे।
मैले खेलेको छु।
एकैछिन रोकौँ है, अब एकैछिनलाई। हरिवल्लभ विष्णुमाया पौडेल।
हे मेरो बालाकृष्णलाई यो जुनेली रातैमा तिम्रो घर गाउँमा देखेथ्यौकी गोपिनी, मेरो बालाकृष्णलाई यो जुनेली रातैमा तिम्रो घर गाउँमा देखेथ्यौकी गोपिनी, मेरो बालाकृष्णलाई यो जुनेली रातैमा तिम्रो घर गाउँमा। ल नाचौँ है यो भजनमा, हरिबोल।
त्यो जुनेली रातैमा तिम्रो घर गाउँमा सुनेथ्यौ कि गोपिनी मुरलीको धुन, त्यो जुनेली रातैमा तिम्रो घर गाउँमा सुनेथ्यौ कि गोपिनी मुरलीको धुन, त्यो जुनेली रातैमा तिम्रो कानैमा। ताली पुगेन भन्दैछ है भजनले। अरे सुनेथ्यौ कि गोपिनी मुरलीको धुन, त्यो जुनेली रातैमा तिम्रो कानैमा। सुनेथ्यौ कि गोपिनी मुरलीको धुन, त्यो जुनेली रातैमा तिम्रो कानैमा। अरे त्यो जुनेली रातैमा तिम्रो कानैमा, त्यो जुनेली रातैमा तिम्रो कानैमा।
सुन्दर भजनसँगै हामी भक्तजनलाई सम्मान गरिरहेका छौँ।
त्रिशूली र गण्डकीको सङ्गम स्थल देवघाट धाममा यो पावन श्रृङ्गारिक महाआरती गराउँदै हुनुहुन्छ। उहाँको पनि परिवारजनमा सुख शान्ति समृद्धि बनिरहोस् र उहाँका पनि पूर्वजहरूको उत्तम लोकोत्तम गति प्राप्त होस् भन्ने कामना गर्दै उहाँलाई म यहाँनिर अगाडि बोलाउँदछु। स्वामीजीबाट सबै भक्तजनहरूले जोरदार ताली बजाएर सम्मान गरिदिनु होला। जय होस्, मङ्गल भगवानको कृपा बनिरहोस्, यही कामना यही प्रार्थना। आमा लिनुहोस् त यो उहाँकै होइन, उहाँको ए स्वामीजी एकजनालाई उहाँलाई पनि लगाइदिनु ल। हुन्छ, अब गुरुजीले जल बाँड्दै हुनुहुन्छ। ल भक्तवत्सल भगवानको अब एउटा कर्ता हुनुहुन्छ होइन, ल एकजना कर्ता पछि बन्द गरिदिनु होला आजको लागि।
जय।
कर्ताहरू जति पनि हुनुहुन्छ हजुरहरू यो लाइन लागेर बस्नुहोला।
ल मेरोमा पनि हेरिदिनु त एकचोटि।
कर्ता हामीमा आउनु भएको छ सुनसरी पूजा विश्वकर्माज्यू। उहाँले पनि आफ्ना परिवारजनको सुख शान्ति समृद्धिको कामना गरेर साथै आफ्ना पूर्वजहरूको उत्तम लोकोत्तम गतिको कामना गरेर हरिहर क्षेत्र त्रिशूली र गण्डकीको सङ्गम स्थल देवघाट धाममा यो श्रृङ्गारिक महाआरती गराउँदै हुनुहुन्छ। उहाँको सकल मनोकामना परिपूर्ण होस् भगवान।
ल नानी झापादेखिबाट आइछन् हाम्रो नानी होइन,
पूज्य महाराजजी सूर्यकृष्णजी महाराज भइसक्नु भएको छ, उहाँलाई
नवीना भट्टराई,
रविना भट्टराई।
जोरदार ताली बजाएर सम्मान गरिदिनु होला।
अनि पढ्ने गाग्री
श्रीमुखबाट केही जानकारीहरू हामी लिनेछौँ।
श्री गार्गी कन्या गुरुकुल।
कन्या गुरुकुलम कति कक्षामा अरे?
भक्तवत्सल भगवानको।
हजुर, म कक्षा 9मा।
ए कस्तो लागिरहेछ यो संस्कृत पढ्दा नानी?
संस्कृत पढ्दा जस भगवान्को भाषा पढ्न पाइया, जसरी केटाहरूले वेदहरू पढ्छन् त्यसरी नै केटीहरूले पनि
ए
हरिओम।
पढ्न पाएको छ। खुसी लागेको छ आफ्नो धर्म जगेर्ना गर्नको लागि।
भक्तवत्सल भगवानको
अनि बाबामैको इच्छा अनुसार हो कि आफ्नो इच्छा अनुसार पढाइको लागि?
देवघाट महामहोत्सवको
आफ्नो इच्छा अनुसार।
आफ्नो इच्छा अनुसार यहीँ गएर म संस्कृत पढ्छु भनेर आएको होइन?
आजको आनन्दको सम्पूर्ण भक्त र
ए अरूभन्दा फरक किसिमको शिक्षा लिँदा एकदम
हजुर
भगवानको
खुसी लागेको छ होइन?
हजुर।
सम्पूर्ण कर्ताहरूको सम्पूर्ण कर्ताका कुलपितृहरूको
आज देवी प्रतिभाजीले यस्तो प्रवचन दिँदा त नानी पनि त्यस्तै हुनुपर्छ है, नेपालको छोरी एकदम।
हजुर, अवश्य।
ल हस् नानी, हस्, धन्यवाद, बेस्ट अफ लक।
उद्धार होस् भगवान।
हस्, हुन्छ।
समस्त कर्ताकाहरूको सम्पूर्ण ज्योति बाल्ने भक्तको उद्धार होस्। जय जय श्री राधे। यो बत्ती बाल्ने कार्यक्रम प्रत्येक दिन भइरहेको छ। यद्यपि सञ्जालको माध्यमबाट गरिरहेका छौँ। यो पुण्य यहाँहरूका पितृहरूलाई प्राप्त होस्। कर्ता नबने पनि यो जुन बत्ती बालिया छ नि, एक एक बत्तीमा श्रद्धा जोडिएको छ, एक एक बातीमा विश्वास जोडिएको छ। देवघाट धाममा आएर यसरी बाती बाल्नु भनेको भगवत कृपा हो, भगवत कृपा हो। दुईटा हात माथि गरेर सबैले राधे राधे भनौँ, बडो जोरसँग भनौँ न, जोरसँग ताली पिटाउन हाँसौँ एकपटक।
राधे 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 राधे,
ल अब हामी आरतीमा प्रवेश गर्छौँ। जय जय श्री राधे।
जय श्री राधे।
सबै भक्तजनहरूले जस जसले आफ्नो आफ्नो दीप प्रज्वलन गराउँदै हुनुहुन्छ उहाँहरूले तिल पुष्प जे छ त्यसले आफ्नो बत्तीमा बत्ती साइडमा पूजा गर्नुहोला। हरि ओम सहस्रशीर्षा पुरुषः सहस्राक्षः सहस्रपात स भूमिगुं सर्वतस्मृत्वा त्यतिष्ठदशाङ्गुलम्। अब सबैजनाले पात्रको।